पशुपति काम सिकेर कहाँ जाने अरे?
कहाँ जाने पशुपति?
तिमी कहाँ जाने अरे?
जोर्डन।
जोर्डन। के गर्नु जाने जोर्डन?
काम गर्नु।
यसै काम गर्ने हो?
खोइ त यो।
पहिला चार त्यो चटक्क पारेर मिलाऊ, अनि त्यो मुनि डस्ना सट अनि चट्ट मिलाएपछि टक्क डस्ना यसो उठाएर टक्क राख।
सिटानी जस्तै नि।
उता पहिला त्यो साइडमा कहाँ चढेको मुनिबाटै? अघि सिधाले कसरी गरेको थियो? एकपल्ट सिकाइ हेरेपछि पनि आउँछ के काम त, होइन भन्नु त?
भएको हो म्याम।
आफै हेर्नु त कहाँनिर भएको छ छैन, हेर्नु त भएको छ होइन? अब उता सेतो, त्यही उता सेतो छ नि तकिया, त्यो ल्याएर त्यहाँ मिलाउनु।
हजुर।
उताबाट जानु न,
यहाँबाट छिर्नै गाह्रो हुन्छ।
कोल्टे हुन्न, कोल्टे सिधा होइन, कोल्टे हौ त्यसरी। तपाईँ म जस्तो मोटो त छैन होला त हौ,
पेट ठुलो भयो।
म त छिर्छु त्यहाँ सलाट्टै।
यसको सेट कुन चाहिँ हो म्याम?
त्यो सेतो सेतो निकाल्नु न।
सेतै
तिमीले त्यो खाँदैन, यसो सट्ट तान्ने भनेको खोइ कहाँ खाँदेको छ त्यहाँ? डस्ना उठायो, उठाउँदा माथि त्यो तन्ना पोको परेको छ, खादिएको छ, तन्केको छ।
उठाएको यी छैन। है तन्केको छ।
ल यो साइड उता यहाँ र उतो साइडबाट पहिला मुनि खाँदैन यसरी, अनि सट्ट आऊ ल। ओके बहिनी, उता ब्ल्याङ्केट निकालेर अस्ति हेर्नुभएको थियो नि पट्याएको, अब त्यसरी पट्याउनु त ल। पशुपति पसिना आयो, पसिना आयो कि आएन?
छैन।
सोही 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 सोही। ओके,
यहीँ मिलाउने होइन म्याम?
यसरी काम सिकेर गएपछि पनि त्यहाँ गएर म जान्दिनँ, काम धेर भयो भन्नेलाई के गर्नुपर्छ अरे सीता बहिनी देखाइदेऊ, केले हान्नुपर्छ अरे? हौ त डन्डाले हान्नुपर्छ। खुसी छ नि बहिनीहरू यसरी काम सिकेर जाँदा?
हजुर, खुसी म्याम।
खुसी छौँ, खुसी छौँ म्याम, खुसी छौँ।
त्यो चाहिँ मेरो अगाडि नल्याउनु पर्थ्यो, म्यामकै अगाडि
के चाहिँ
यो चाहिँ म्याम?
यहाँ छ कि छैन हौ?
छ नि। अनि सरलाई गिफ्ट आएकोहरू, आमा हाम्रो बोसलाई कम त गिफ्ट आउँछ पैसामा, तर पहिला कुन सामान कहाँ थियो फेरि नबिर्सिनु ल भरे राख्दा। अब त्यसलाई चाहिँ उहाँ थिच हौ त्यहाँ, आइवा बिस्तारै बाहिरलाई राख, त्यो यता फेरि सीता बाहिर पुस्न पर्छ। कुन सामान कहाँ थियो त्यो पनि याद गर्नुपर्छ है, अनि भरे मिलाउनु सजिलो हुन्छ नि त। यसरी काम सिकेपछि कस्तो भइरहेछ त पशुपति तिमीलाई काम सिक्दाको फिलिङ?
राम्रो।
हाम्रै घरमा जस्तो रहेछ त? छैन रहेछ है, किनभने हामी एउटा रुम लिएर बस्ने कहाँ यस्तो हुन्छ र हुनु त। कुरो बुझ्दैको खोइ।
माथि तपाईँ पहिला गरिसक्नु भने म गरिदिन्छु ल।
तिमीले अस्ति सिकेको होइन सीता?
मैले सिकेको नि म्याम, तर अझै पनि सामान फेरि कहाँको सामान कहाँ हो भन्ने कुरा त बिर्सिन्छु कि भनेर नि।
त्यही प्रकारले सिकाउने हो। मार्छु पो बिर्सिन्छु भनौ भन्दा। पशुपति रिसाएको हो काम सिक्दा?
ए
पर्मिला जस्तो हुने होइन नि फेरि गएर बकैदा तरिकाले।
छैन हो, छैन।
कन्ठेमा हौ आज
काँक्रा
मेच खियारा।
खियार
क्या
के रहेछ?
खियारा नै खियारा घिरौला के भन्छ म्याम उताको भाषामा त?
घिरौला खाँदै खाँदैन के भन्छ भन्नु थाहै छैन मलाई पनि। पोचाले पोचाले पोचा उफ ए
पोछा लगाएको थिएँ, अलिकति कोरेर सट्ट पारिदिउँ भनेर धुलो अलिक फुको भयो भने टाँसिन्छ कि भनेर।
त्यसले
दायाँ बायाँ नराख्ने सामान टक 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 जहाँ थियो पहिला के गर्नुपर्ने रहेछ त? खै बोलेको?
आफ्नो सामान आफैले मिलाएर राख्ने।
जहाँबाट झिकेको जुन सामान त्यहीँ राख्ने।
त्यहीँ राख्ने, त्यहीँ राख्ने।
लाजम मिन्नी मिन्नी।
लाजम मिनी मिनी एन्ड साबा सुर्रा। उताबाट
तिमीले त यहाँ त निकै जानिसकेको छ त।
गुड।
मैले यत्तिकै
भएको छ जेन अल्हम्दुलिल्लाह।
अब भयो, उचालिदिन्छु, हेर त माथि भयो कि भएन।
मलाई उचाल्ने।
देख्छ देख्छ, त्यतिको उचाल्नु पर्दैन।
देख्दैन बिचरा।
ए हो र? ए भगवान्, अब के गर्नु भयो?
हेर त भएछ।
ल भयो, हल्ला भयो हल्ला, बिस्तारै बिस्तारै।
कति
उता बिमारी हुनुहुन्छ आमा, डिस्टर्ब हुन्छ न, बिस्तारै। भाँडा पुस्ने यहाँ छ, ए
यता भाँडा पुस्छ।
यहाँ छ भाँडा पुस्ने।
अब तपाईँले राख्नु अनि त्यस पछाडि म है।
कुन सामान कहाँ थियो मजाले हेरेर राख्नु है, नबिर्सिनु है पहिला कुन राख्नुपर्ने। यो पछाडि थियो होइन र?
होइन, त्यो अगाडि म्याम, दुइटै यिनीहरू
यो लिम्बूहरूको केमा चढाउँछ सीता?
खोइ यो केमा चलाउँछ मलाई थाहा छैन।
यो अरबीको घरमा पनि हुन्छ क्या यो, सजाउने बनाएर राखेको हुन्छ क्या।
हुन्छ। ए अरबीहरूले पनि के हो कुनि?
के हो यो?
सजाउने कुरा।
सजाउने कुरा त हो कि, तर यसलाई के भन्छ यो लिम्बूहरूको उसमा चाहिँ यो देउता एक किसिमले मान्छ क्या यो,
चासो टौना के भन्छ होला नि,
के भन्छ खै।
थाहा छैन।
सरलाई कसैले गिफ्ट ल्याइदिनु भएको होला विदेशबाट सायद।
म त हिजो झुन्डाएर राख्ने रहेछ।
यो मा चाहिँ गएर म्यामहरूको छेउमा यस्तो सोफामा नबसिदिनु है, किनभने उनीहरूको आदर गर्नुपर्छ होइन।
ओके।
उनीहरूले बस भन्दा पनि नबस्नु, जेन जेन भन्नु होइन, शुक्रान भन्नु, बरु गलैँचाहरूमै बस्नु, सँगै गएर यसरी नबसिदिनु है। उनीहरूले मन चोर्छ बस भनेर, किनभने बुझेर गएको राम्रो।
Okay ma'am, thank you ma'am. पहिला हुँदा त मैले सबै पुसिदिन्थेँ, धेरै के के हुन्थ्यो। अहिले त एक्लै छु अनि फुलको
बिस्तारै बिस्तारै भाँचिन्छ, बिस्तारै, एकदम बिस्तारै,
उता नि यसरी हुन्छ अरे उता होइन फुलको।
एकदम बिस्तारै है, भाँचिन्छ त्यो चुट्टिन्छ। उचालेर उचालेर जुरुक्क उचालेर है। मान्छे सानो हुनुको फाइदा यस्तो यस्तो पनि अड्किन्छ है, गमला गमला। मान्छे सानो भयो भने हो यसरी गमलामा गमला पनि अड्किन्छ है। यहाँ फुल पुस्ने तालिम गर्नुलाई कम त गाह्रो परेछ। यति सानो मान्छे हेर त, गमलामा नि अड्किने मान्छे नि थाम्दो रहेछ त हौ।
उल्टो हुन्छ, उल्टो हुन्छ।
त्यो झापड नखाएर हो के? औँला ठक्कै यसो यसो ठक्क हौ त्यसरी गरेर राखेपछि मिलिहाल्छ नि। त्यसलाई फेरि यसो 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 गरेर तल मिलाएको छैन रहेछ फेरि।
पहिला तल यसरी सिधा।
औँला यो औँला घप्पा हात हौ त्यसो गरेर सट्ट ल्याइजाऊ।
जुडान
यहाँ बराबरी पार्नु न यहाँ। यहाँ बराबरी भयो। मेरो यो जस्तै बस्यो। अलिक तान्नु न, अलिक त अगाडि तान्नु। अलिअलि पनि अड्किनु हुन्न म्याम।
झन् अतालिएर नआउने पो हो कि क्या हो जस्तो।
म लिने हो नि त तपाईँलाई इन्टरभ्यू, किन यस्तै सँगै बसेर पनि तपाईँहरूले यो बिगार्नु भयो भने त लाज हुन्छ। म त माथि अफिसमा पुऱ्याइदिन्छ नि, तपाईँ त के गर्नुहुन्छ त?
त्यही सजिलो होस् भनेर आफैले लिने भनेको। ल भन्नु।
Good morning ma'am.
नदेखिन है।
Good morning.
जतिजना छोराछोरी पाए पनि आखिरी कामबाट आयो, गुन्द्रुक पकायो, भात पकायो चाहिँ खाइसकेपछि बनाएको है मैले। अघि बनाऊँ भनेको थिएँ, लाइन गएर के, अनि मलाई चाहिँ भोक लागिसकेको थियो। त्यो भएर मलाई अफिसमा पनि खाना खासै खानु मन लाग्दैन। अनि यति नै मेरो खाना खुवाइ। त्यो भएर अहिले चाहिँ बेलुका चाहिँ आएर हात खुट्टा धुँदा ओर्दा के गर्दा 8, 8:30 भइहाल्छ, 9 बज्छ। टाढो छ काम गर्ने ठाउँ। अनि आयो पकायो, एक्लो मान्छे है। मान्छेले भन्छ छोराछोरी पाउनुपर्छ बुढेसकालको सहारा। ए बुढेसकालको सहारा, आफ्नो हातखुट्टा लाग्दैन, आफै कमाउने खाने हो। छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई भने जस्तो आफ्नो त छोरी त छैन, त्यही पनि होइन। खाना खाइसकेँ, 9 बज्यो। अब हात धुन्छु, यो प्लेट यत्तिकै राखेर सुत्छु, आँखा निन्द्रा लागिसक्यो। बिहान 4 बजी निन्द्राले छोड्छ फेरि। अनि उठ्ने उमेर सँगसँगै निन्द्राले पनि छोड्दो रहेछ क्या साथीहरू। बिहान बनाउनुभन्दा त उठेर मुख सुख धोएर नुहाएर हतार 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 गरेर जानुपर्छ है, हतार हुन्छ। अनि त्यो भएर आज मलाई फेरि भात नखानु पऱ्यो भनेको थिएँ, अफिसमा नास्ता ढिलो आएको भएर फेरि कस्तो गुन्द्रुक खानु मन लाग्यो कि, चिसो चिसो भइसक्यो नि त काठमाडौँमा त बिहान र बेलुका त। अनि म चाहिँ काठमाडौँमा छुइनँ है, तर काठमाडौँ बाहिर छु, ललितपुर जिल्लामा बस्छु। मेरो जब चाहिँ काठमाडौँभित्र छ। टक्क साझा बसमा चढेर जाँदा 2 घन्टामा पुगिन्छ है। अनि यसरी च्याम्मै खाएँ, अब अघाएँ म। भगवान्लाई धन्यवाद, त्यहाँदेखि परमेश्वर पितालाई पनि धन्यवाद, सबैलाई धन्यवाद। म सबै देउता मान्ने, सबै जातपात मान्ने भएर अब यसरी खाइयो। के गर्नु त, एक्लो पनि गाह्रो हुन्छ हौ यो बुढेसकालमा। यो चाहिँ रुमको पनि बत्ती मधुरो छ, हेर्नु न साथीहरू, यतापट्टिको ज्वालो यस्तो छ। अनि एक्लै अब भात खाइसकेँ क्या मैले, एक्लै भात खाइसकेँ। आँखा पनि दुइटै आँखा मधुरो भइसकेको छ, हेर्नु अँध्यारो छ है। बत्ती पनि कस्तो मधुरो छ क्या, बत्ती फेर्नु भन्छु भ्याउँदिनँ के। बिहान उठ्यो 4 बजे, यसो एकछिन मोबाइल हेऱ्यो है, सबैको त्यही हो अहिले मोबाइल। साथी मेरो त फेरि जे भने पनि साथी, छोरा भने पनि छोरी भने पनि बाउ भने पनि आमा भने पनि जे भने पनि मोबाइल छ। यस्तो अँध्यारो यत्तेरी भगवान्। अनि उठेर नुहाइधुवाइ गर्दा चिया पिउएर लुगा लाएर हिँड्ने बेला हुन्छ। अनि आउँदा फेरि राति भइसकेको हुन्छ, बल्किनु पनि नभ्याएको हेर्नु न, कस्तो जिन्दगी, छि गाह्रो छ हौ एक्लो जिन्दगी।